यहाँ हामी भने यहाँ
भावी शासन तपाईँ हो कि?
हामी पनि खानु सक्दो हो कि भाभी?
यो चाहिँ कट गर्नु है।
पाँचजना बज्यो।
3, 4. Morning, good morning everyone, good morning. A new day with the new vlog. स्वागत छ आजलाई तपाईँलाई, स्वागत छ, स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हाम्रो एक महिनापछि भ्लग स्टार्ट हुँदैछ। इन्डियाबाट आएपछि एकचोटि मात्रै भएको थियो। आज चाहिँ जिमबाटै कहानीको सुरुवात हानौँ। यता खुलिसकेको छ हाम्रो जिम। मामाले यहाँ पानी सानी खोलिराख्नु भएको छ। यतातिर आज हामी हान्छौँ लेग। लेग स्टार्ट हुन्छ हाम्रो केबाट हुन्छ, स्क्वाटबाट स्टार्ट हुन्छ। दाइले उता लाइट साइट बालिराख्नु भएको छ। यहाँ डम्बेल सम्बेल टक्क लगाएर बनिरहेन हाम्रो कहानी। अब हामीले यहाँ हान्छौँ, एकछिनपछि लेग हान्छु। आज चाहिँ फ्राइडे, फ्राइडे स्पेसल लेग हान्नुपर्ने हुन्छ। अब अहिले हामी लेग हान्छौँ। Let's start. सब आफ्नो आफ्नो काममा छ भनेदेखि म चाहिँ भिडियो बनाउने काम गरिरहेको छु। अब यता लाइट साइट टक्क लगाएर यहाँ प्रोटिन केराटिन सेराटिनहरू छ। अब के के छ, अतिथि पनि भयो। यो प्रोटिन किनिदियो कहिले मलाई, यस्तो मजाको प्रोटिन छ। आमामा, यहाँ टक्क लगाएर यस्तो यस्तो प्रोटिनहरू छ, कहिले किनिदिन्छ भन्ने हो कि कोही पनि किन्दैन। अब जे होस् एकदम रमाइलो छ। अब आज हामी लेग हान्छौँ। लेग सुरु हामी यहाँ स्क्वाटबाट सुरु हान्छौँ। स्क्वाटर चाहिँ यहाँ छ, दाइ चाहिँ यहाँ छन्। जय होस्। के छ अब आज?
Hello guys, welcome back again in our gym video.
Welcome back. Okay then अब यता दाइ यहाँ ठ्याक्कै डक्टरले आज 40-60 केजी भयो है, 10 20 30 40 60 केजी हानिरहेछ।
आज
अब डक्टर भाइ भइसक्यो अब पुरै होइन, टक्क लगाएर खतरा हानिरहेछ, यहाँ स्क्वाट हानिरहेछ। यहाँपछि उता कति हान्छन् भन्ने कुरा हो अब।
लाग्यो होइन, भयो।
ए ठिक्क छ ल। 1 2 3 4। जय होस्। भाइले 120 केजी हानिराख्नु भएको छ आज।
एकजना सपोर्ट चाहिन्छ होला।
तल अलिकति बढी हान्नुपर्ने हो खासमा। सपोर्टिङमा हो, सपोर्टमा हो।
पछाडि उभिनु त पऱ्यो नि एकजना।
1 2 3
ओ बा
4। Okay 5। ल बधाई छ। लेग प्रेस स्क्वाट हानिसकेका छौँ भनेपछि अब यहाँ लेग प्रेसको तयारी हुँदैछ। लेग प्रेसमा चाहिँ फुपूले स्टार्टिङ कति 40बाट हानिराख्नु भएको छ। अब यहाँ 40 भनेपछि 80 यता छ, 10 20 40 60 80 यता, 80 80 160 उता भयो, 200 केजी हुन्छ टोटल। लास्टमा 200 केजी हान्छौँ। यता दाइले यो मेसिन पनि रेडी गराइराख्नु भएको छ भनेपछि लेग प्रेसमा 20 40 60 80 100 200 200 समथिङ केजी हानिरहेको छु।
200 समथिङ।
समथिङ अब यहाँ 220भन्दा माथि छ है खासमा, 200 मात्रै भन्ने ठिक छ। डक्टरले के बनाउला, क्यामेरामा हात लगाइराख, के बनाउँछ होला अब।
टेन्सन नलिऊ, तिमीलाई राम्रैसँग देखाउँछु।
1 2 3 4।
भिडियो बनिरहेको छ, फटाफट गर।
यहाँ हाम्रो ब्लगरजी कपाल सपाल काटेर यहाँ हिरो बन्नुभएको।
हस् मालिक।
लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
के भयो?
फ्युचर ब्लगर के होइन, के दुई शब्द भन्नु पर्यो, दुई शब्द भनिदिनुहोस्।
के? अब दुई शब्द, दुई शब्द,
दुई शब्दमा के हुनु पर्यो नि त, दुई शब्द मात्र भन्नुहुन्छ।
दुई शब्द। अब जिम बिहान उठौँ, जिम जाउँ होइन, बाँकी त्यस्तै हो।
केटीको चाहिँ बिहा गरौँ छिटो।
यहाँ 45 वर्षको फुपूले यस्तो जिम हान्ने, हामी 25 वर्षको घर सुतिरहेको छौँ होइन, कुरा त्यो छ।
यहाँ हाम्रो गुरुजी ट्रेनिङ कोच।
35 वर्ष भयो। सांसद पनि छ रे।
यहाँ हामी भने यहाँ
भावी शासन तपाईँ हो कि?
हामी पनि सांसद हो कि भावी?
यो चाहिँ कट गर्नु है।
5जना बज्यो।
तिमी हिरोइन भइसक्यो।
हो केही प्लिज भनिदिनु, म कति भएको छु
तिमी
मलाई हनेस्ट कम्प्लिमेन्ट चाहिएको छ है।
मिस इन्टरनेसनल जाऊ, तिमी एकदम राम्रो भइसकेको छौ। अब यता चाहिँ दाइले म देखाउँदैछु, दाइले आज चाहिँ 200 प्लस केजी वेट यहाँ लेग प्रेसमा हानिराख्नु भएको छ। दाइ जिमको हिरो हो खासमा।
यत्तिको बडी त तिमीहरू अहिले सुतिरहेको होला, 20-22 वर्ष 25 वर्षको केटाहरू भनेपछि। हो गुड। यहाँ चाहिँ 200 केजीको यस्तरी मजाले हानिरहेको छन्। यहाँ हेर्नुहोस्, आज आफ्नो एजभन्दा बढी त यहाँ वेट उठाइरहन्छ। चेट। अलराइट, आजको लेग पनि सकिसक्यो, हामीले जिम हानिसकेको छौँ। अब निस्किनु पर्ने हुन्छ घर। अब टक्क लगाएर घर जाने। यसपछि यहाँ अझै भइरहेको रहेछ, जे होस् तल के के भइरहेछ, कार्डियो गर्नेहरू लागिरहेछन् आफ्नो आफ्नो टाइमतिर, बाटो पुरै प्याक हान्दैछ होइन। सो अब यहाँपछि हामी को कोले आज पुरा हिँड्न सकिन लाग्छ। सो अब निस्किन्छौँ हामी यहाँ टक्क लगाएर, पङ्खा पो चलाइदिएर त। अब निस्किन्छौँ यहाँपछि हामी अब कामतिर निस्किनु पर्ने हुन्छ। ओहो, हाम्रो विष्णु सर पनि ट्याक्कै यहाँ भेटिसक्नु भएको छ। जय होस्। ल एउटा गीत जाओस् न त होइन। ल धेरै दिन भइसक्यो नसुनेको, सुनिदिइहालौँ। ल अब एउटा जे आयो भने कडै आउँछ, ल सुनिहालौँ। हाम्रो फ्राइडेको लेग एकदमै बवाल उत्कृष्ट राम्रो रह्यो। अनि जिम सिम हानेर आइसक्यौँ हामी। यहाँ दाइ हाम्रो पुगिसक्नु भएको छ फ्याट्टै। दाइलाई गुड मर्निङ। पानी परिरहेको रहेछ बाहिरतिर। दाइ यसो भ्लगमा दुई शब्द जाओस् न त केही न केही।
Good morning, good morning.
ल जिम गरौँ, स्वस्थ रहौँ। सो अब बाहिरतिर आमामा पानी पनि परिरहेको रहेछ अलिक। यस बाहिरको क्लाइमेट चाहिँ जिम हाने जस्तै छ। जिम हानेर भित्र पसिनाले पुरा भिजिरहेको थियो, बाहिर निस्किँदाखेरि त एकदमै चिल्याक्स छ, एकदम राम्रो छ जे होस्। अनि खतरा पनि छ, बाहिर पानी पनि परिरहेको छ। अगाडि चाहिँ पुरा पार्केटिङ बनिरहेको छ। यहाँ के भन्छ यसलाई चाहिँ, ब्लक स्लक लगाइरहेको छ यिनीहरूले। अगाडि टक्क बाइक साइक छ हाम्रो। यहाँ भयो हाम्रो जिमको घर, यताबाट आउँदैछन् केटाहरू। अब यहाँपछि हामी निस्किन्छौँ, एकछिनमा निस्किन्छौँ। कहाँ निस्किन्छौँ भन्दाखेरि घर जान्छु। पानी परिरहेको छ, अलिकति भोक पनि लागिरहेको छ, मजाले फुलसुल फुलिरहेको छ टक्क लगाएर है।
कसले दिन्छ मेरो बाइक अब यार चाहिँ?
म निकालिदिन्छु नि के छ र। अनि सो यहाँनिरबाट
मैले बाइक पठाइरहेको थिएँ, कसले लगाइरहेको थिएछ फेरि त।
Wow! How yeah.
डाक्टर के छ भन्नुपर्ने, डाक्टर त खुसी छ त यार। के भयो, लप परेको क्या तिम्रो
ल पैसामा बिहा गर्दैछु म अब।
के बिहे गरेर? ल
Please, I invite you all in my wedding.
ल हामीहरू आउनेछौँ सकभरसम्म। दाइले अब बाइक कहाँ। ल फाइनल्ली अब जिमबाट निस्किसक्यो। अब एकजना डक्टर भइसक्यो, गायक पनि चाहिरहेको थियो।
एकजना गायक पनि चाहिएको छ क्या हामीलाई।
ठिकै छ, अब नगाए पनि केही छैन होइन, नगाए पनि ठिकै छ, नगाए पनि ठिकै छ।
एकजना गायक पनि चाहियो क्या हामीलाई।
अब के फोर्स गरिराख्नु होइन अर्काको बुढीलाई होइन।
तिमी मल्टी ट्यालेन्ट सोचेको थियो हामीले।
जय होस्। अब ठिक छ, अब हामी ठ्याक्कै जिम सिम सकाएर निस्किसक्यौँ। बाहिर पानी पनि पर्ने जस्तो भइरहेछ। सरकारले त 2 दिन टक्क हावाहुरी आउँछ, बाहिर ननिस्क्यौ केटा हो भनिरहेको थियो। अब नमानेर जिम आइरहेको थिएँ। अब यस भोलि छुट्टी छ। दाइले चाहिँ के छ भन्नुपर्ने आजलाई?
के भनौँ यार, मौसम राम्रो छ, त्यो भित्र गर्मी भएर बाहिर चिसो भएको छ, त्यही रमाइलो छ।
हजुर अब ठिक छ। यहाँबाट एकैछिनमा तपाईँहरूलाई म चोक देखाउने छु। अघिबाट तपाईँहरूले जिमबाट देखिसक्नु भएको छ होला, लेगको कस्तो मेहनत हानेको छ, सौरभ दाइले कस्तो मेहनत देखिसक्नु भएको छ होला। यो अब हामी पुग्छौँ चोकमा, चोकको दृश्य तपाईँहरूलाई देखाउने छु। Stay tune. Hello, यतातिर पनि छन्, जो पनि छन्, जय होस्। फाइनल्ली अब बाइकबाट निस्कि पनि सकेँ, जिमबाट जिम हानेर निस्किसकेँ। अनि यहाँबाट हाम्रो ठ्याक्कै घर जाने बाटो भयो यतातिरबाट। अब म पुग्छु यहाँनिरबाट उसरी फास्ट हिँड्यो भने 5 मिनट पुग्छ होला, नत्र 10 मिनट चाहिँ लाउँदै हिँड्ने हो। अब पुगिहाल्छु, एकछिनमा पुग्छु घर। अनि त्यसपछि खानासाना खाएर निस्किनु पर्ने हो। अलराइट, फाइनल्ली घर पुगियो जिमबाट। 1.5 घन्टा जिममा हानेर घर सर पुग्यो। अब एउटा ब्ल्याक कफी विथआउट सुगर हानेर यहाँपछि म निस्किन्छु कामतिर। अब जे होस् आज चाहिँ नवरात्रि सुरु पनि भइरहेछ खासमा। अब नुहाउनु पनि पर्ने हुन्छ, हिजो नुहाएको, नुहाउनु त त्यही पनि आज नुहाएर सोस टिका सिका लाएर एकचोटि निस्किन्छौँ हामी बजारतिर। क्लाइमेट हेर्दाखेरि एकदम चिल्याक्स छ आज, अलिकति बादल छ, हावा छ, पानी अलिअलि छ। र पुरा यता चारैतिर हेर गाउँ भइरहेछ, बिचमा गाउँ अति पनि काटिसकेको रहेछ कति ठाउँबाट। सो त्यही छ। अब एउटा कफी हानेर म अहिले चाहिँ छतमा आएर यसो चिसो खाइदिउँ भनेको। अब आधा घन्टापछि निस्किन्छु म कामतिर। जस यो चाहिँ ल फाइनल्ली केटा हो, नुहाइधुवाइ पनि सकाएर अब एकदमै आज नम्रता सुरु भएको हुनाले म चाहिँ राम जानकी मन्दिरमा एकछिन पूजासुजा गरेर जाने भन्ने हिसाबले म ठ्याक्कै मन्दिरनिर पुगेको छु, मन्दिरमा छु। अब एकछिन पूजाआजा गरेर भिटीसिटी चढाएर म यहाँपछि निस्किन्छु कामतिर। सो यता चाहिँ भगवान्को दर्शन, जय श्रीराम जय हनुमान। यतातिरबाट टक्क बाहिरबाट जहिले पूजा गरेर यतातिरबाट म ठ्याक्कै अहिले मन्दिरनिर पुगिसकेको छु। अब ठ्याक्कै एकछिन पूजासुजा गरेर अनि निस्किन्छौँ। हेर्दै गर्नु होला, रमाइलो छ यतातिर मन्दिरहरू राम्रो राम्रो भनिरहेको रहेछ, जे होस् ठिक छ। यता गणेश मन्दिर, हनुमान मन्दिर, सबै मन्दिरहरू पुगिसकेँ म। राम्रो छ, जय होस् भगवान् है, हर हर महादेव, जय श्रीराम। अब ठ्याक्कै मन्दिर पुगिसकेको छु, एकछिनमा पूजासुजा गरेर म निस्किन्छु। पानी परिरहेको बाहिरतिर एकदमै शान्त छ माहौल। यता चाहिँ गणेश भगवान्, हनुमान भगवान् हुनुहुन्छ विराजमान। यता श्रीमद् भागवत महायज्ञ पुराण चाहिँ लागिरहेको रहेछ यतातिर। म चाहिँ एकछिन पूजासुजा आजा साजा गरेर निस्किन्छु। जस अब जय भयो, जय होस्। पूजा पनि सकाएर निस्किसक्यौँ, गुरुले टिका सिका लगाइदिनु भयो। अब भित्र क्यामेरा स्यामेरा खासै युज मलाई गर्नु मन लाग्दैन भगवान्तिरतिर, त्यही भएर चाहिँ जस पूजा टिका सिका सकाएर आइसक्यौँ। अब म चाहिँ काममा निस्किन्छु, एकछिनमा बजारतिर कस्तो माहौल त्यो चाहिँ देखाउँछु। बाँकी कुरा अघिबाट धेरै कुरा। अलराइट, फाइनल्ली म पुगिसकेँ आज काम गर्ने ठाउँतिर, अफिसतिर होइन। अब ट्याक्कै लगाएर अघि 10-15 मिनटको हिँडाइपछि बेस मान पुगिसकेँ म ठ्याक्कै काममा। अब यहाँ ठ्याक्कै पानी सानी पनि एकदमै रमाइलो तरिकाले चिसो पनि भइरहेछ, आज परिरहेछ अलिकति पानी सानी पनि एकदम राम्रो छ। अब हाम्रो हाकिम साहब टक्क लगाएर यहाँ पुरा विराजमान हुनुभएको छ, जय भएको छ।
ल जय होस् जय होस्।
अब दुई शब्द केही सुनौ, चुनाव पनि सकिसकेको छ हाम्रो,
अब चुनाव सकियो, सब भइसक्यो। अब
सबै भइसक्यो। अब के जाओस् न त यो देशको तत्कालीन अवस्थाको बारेमा जाओस् न, देशलाई चाहिँ के हुन्छ अब, कस्तो हुन्छ अलिकति।
बालेन प्रधानमन्त्री हुन्छ 100% हो।
100% हो रवि 13 यत्तेरी।
13 गते हुने रे।
ल रबि लामिछाने चाहिँ के हो?
13 गते शपथ ग्रहण छ अरे।
हँ?
रबि लामिछाने के हेर्नुहोस्, पार्टी सभापति हो त।
तपाईँको विचारमा देशको अर्थतन्त्र कसले हेर्दा ठिक होला अहिले मध्ये?
ल त्यो भन्ने कुरो छ अरे स्वर्णिम नि।
गृह मन्त्रालय चाहिँ कसले सम्हाल्ला त्यसो भए?
गृह मन्त्रालय मैले देखेको त त्यो जग्गाले देखाएको त्यो के हो त्यसको नाम, सङ्ख्या पुगेन हजुर होला कि हरि ढकाल।
ए हरि ढकाल, ल त्यो पनि एकदम यो एकदमै कडा छ।
हो त्यो बेस्ट छ कि त्यहाँको कडा छ मान्छे त्यो अलि।
त्यसै गरी हाम्रो यहाँ अर्को हाकिम साहबलाई चाहिँ के छ देशको बारेमा केही चिन्ता छ कि के छ?
केही छैन उहाँलाई यसो हुनु बस भइगयो।
मलाई त केही छैन, मलाई त यसो हुनु पर्यो,
देशको चिन्तै छैन मान्छेलाई, बेकार हो, उसलाई चाहिँ सोध्नै बेकार हो, मैले सोधेरै पाप गर्नु जस्तो लाग्छ।
यसो हुनु पर्यो।
त्यस्तै हुन्छ। अब के हुन्छ दिनभरि हेरौँ, किनकि त हुन्छ होला स्पेसल, तर के हुन्छ भन्ने कुरा अहिले हेरौँ ल। चाहिँ होस्।
पनि राजा
चिया पनि आइसकेको छ, फ्रीको चिया खानु बसिरहेको छ यहाँ यो मान्छे, फ्रीको चिया खानु बसिरहेको छ यहाँ।
फिरिकै हो।
अब हाकिम साहबले खुवाउने भन्ने छ।
पहिले हेर यसरी बस्थे रे होइन, अहिले यसरी बसेर कि यहाँ पहिले तिन पार्टी अहिले सबैकै पार्टीका
ए अब टक्क समोसा पनि आइसकेको छ केटाहरूको लागि, समोसा छ, चिया समोसा हान्दै छन्। अब डाइटिङ भन्छ नि यसलाई, यो चिया र समोसालाई।
छैन
अब म चाहिँ चिया मात्रै हान्ने भन्ने छ, जो चिया एकदम
यो समोसामा आलु पनि छ यार, यो समोसामा मैदा बढी छ, आलु पनि छ यार। खाने खाउ यति खाऊ, कति रहेछ केही छैन,
चिया ठिक छ नाकमा खान नखाने खाने। यो तल उ छ पुरै, उयो चाहिँ करारी छ अब ठिक छ।
मोटो भयो त्यो।
अब यतिको खानुपर्छ केही छैन, तर खासै मजा चाहिँ छैन, यो चाहिँ ठिक छ बरु। केटा हो राइट। अब चिया सिया पनि खाइसक्यो। आज चाहिँ बाइकको अलिकति सर्भिसिङ छ, यसको हर्न बजिरहेन, कहाँ के पो भयो भन्ला थियो। यो चाहिँ खासमा यो बनाउन एकछिन जानुपर्ने हुन्छ, बिहान बिहानै राइडिङ पनि हुन्छ खतरा खतरा। अब let's go, 125लाई 150को स्पिडमा दौडाएर निस्किन्छु म, हेर्दै गर्नुहोस्। अहिले त्यहाँ के के हुन्छ, पानी सानी पनि हाल्छु होला, हेरौँ के हुन्छ, हेर्दै जाऊँ होइन त।
के भयो?
यसको यहाँबाट बिग्रिएको थियो खासमा, यहाँबाट यो निस्किन्छ टक्क लगाएर यो बाइक बन्यो बन्यो, बन्नु त बन्यो, तर
आँखा बन्द गरेर खोल भन्छस्? खराब भइरहेको
यसको यो च्याप्दाखेरि अघिबाट भइरहेको थियो, खै चेन्ज गर्नुपर्ने र।
छ।
के तलको?
क्लिप त टाइटै छ।
अरे यहाँबाट।
अब यस्तै छ, कामसाम हान्नुपर्ने हुन्छ केटा हो, कामसाम हान। अब टक्क लगाएर उतातिर हाकिम साहब पनि काम हानिराख्नु भएको छ, म पनि अब काम हानसाम हान्छु एकछिनमा, एकछिन यो सकाएर त्यसपछि केटा एकछिनपछि अब बजारतिर जान्छु, कामसाम सकाइहालौँ। अब त्यस्तै हो, काम चाहिँ हान केटा हो, काम चाहिँ गर्नुपर्ने हुन्छ होइन त। दिउँसोको ठ्याक्कै 1:30 पनि बजिसक्यो, कामसाम सकाएर टक्क लगाएर भोक पनि लास्टै लागिरहेको थियो। केटाहरूले आज स्पेसल ल्याइदिएको छ। यहाँ चाहिँ मासु अनि पछि यहाँ चाहिँ भात छ, जो स्पेसल स्पेसल छ। ब्याङ्कतिर अलिकति आज एक डेढ घन्टा ढिला भइदियो, किनकि हिजो अस्तिको भन्दा लोड थियो क्या हो, that's why. अब ठिक्क भात सात खाएर एकछिनपछि तल जान्छु। अहिले भात सात खाइहाल्नु पहिला। बस 3:30 बज्यो, पानी सानी मस्त परिरहेछ, चिल्याक्स पानी पानी पनि परिरहेछ। जे होस् चिया सिया पनि खाइयो, चिया सिया पनि खाइयो। एकदमै इमान्दारीका साथ भन्दाखेरि रमाइलो छ आज। दाइले आज के भन्नुहुन्छ हाम्रो दाइले? ल एउटा गीत गाइदिनुहोस् न।
अरे यार फक यार, यो गयो पुसको महिना कि वैशाखको महिना मैले छुट्याउन सकेको छैन। हेर त मौसम।
मौसम चाहिँ एकदम बढिया छ। गीत गाउनु न त एउटा,
मलाई गीत त आउँदैन, त्यति चाहिँ भनिदिएँ मैले विमल भाइको टाउकोमा।
गीत गाउनु एउटा। ल एकदमै अब हाम्रा गायक पनि छन् यहाँ, एकदमै रमाइला मान्छे छन्। ल गाओस् न, जाओस् न त।
चौधरी गाना उसलाई बेस्ट।
चौधरी अटवाली में गोरी गोरी, ल गाउनु त एउटा।
आउँदैन यार।
अब गीत सित नगाउने भन्ने छ खासमा, ठिकै छ। यहाँ गाउनेवाला हुन्, गाइँदैनन्, केही छैन। अब यसो पानी सानी परिरहेको थियो, रमाइलो समाइलो पनि छ। चिया सिया खाइयो, 4 बज्नु लाग्यो, 3:30 बज्यो। अब यस्तो यस्तै छ बजारतिर आज, के जानु यस्तो पानी परिरहेको बेला। म चाहिँ एकछिन बसेर चिल्याक्समा रमाइलो हान्नुपर्ने हुन्छ। स्टे ट्युन, हेर्दै गर्नुहोस्, रमाइलो छ, रमाउनुहोस्।
के देखाउने खाली खाली हो।
कहानी सकेर अब लागौँ पानीमा भिज्दै घर। यस होइन के भन्नु, यस्तै यस्तै भयो आज दिनभरि, खासै रमाइलो पनि के भएन, यस्तै यस्तै भयो। ग्यास छ।
अघि हिजो फोन गरेको थिएँ नि विशेष कामको लागि।
अब लागियो घरतिर। यतातिर बस पार्कमा यसरी पानी सानी छ। यो व्यवस्थित भएन गुरु। मेयर साहब,
बाटो हजुर भन।
नगर पिताज्यू, बाटो सफा हुनु पर्यो, बाटो सफा हुनु पर्यो, बस पार्क व्यवस्थित हुनु पर्यो। थाहा छ कोही छ कि यहाँ सुन्नेवाला?
ब्रेक लाग्नु लाग्यो।
बर्खा नलाग्दै अत्तरिया बजार एकदमै चिल्याक्स भइसकेछ, जलमग्न भएको छ। अब यहाँ हाम्रो नगरपालिकाको एउटा डुङ्गा हालिदिनु पर्छ यहाँनिर, टक्क लाएर यहाँदेखि त्यसो ऱ्याफ्टिङ गर्नुपर्ने हुन्छ हामीले। ल जय होस्, त्यो ठिक छ, व्यवस्थित छ। अब घर सर पनि जाउँ, अघिबाट कामसाम सकाइसक्यो। जस अब धेरै धेरै के भिडियो बनाइराख्नु, पछाडि देखिसक्नु भयो होला ब्याकग्राउन्डमा एकदमै बवाल रिल्याक्स रमाइलो छ। Let's go. Alright, बिहान 4 बजी घरबाट निक्लेको, साँझ 6 बजी घर पुग्यो। अब एकछिन कफी सफी हानेर अब यो भिडियो एडिट हान्दै त्यसपछि पोस्ट हान्नुपर्ने हुन्छ। गाडी पनि आइसक्यो। अब त्यही हो, एकछिनमा यसो कफी सफी हानेर पानी पनि परिरहेको, मौसम एकदम चिल्याक्स छ, रमाइलो छ। के छ साथी? आजको लागि चाहिँ यति नै। दिनभरिको कहानी कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने चिज चाहिँ हानिदिइहाल्नु होला। बाँकी कुरा त्यस्तै त्यस्तै छ। इन्जोय, गुड नाइट, जय नेपाल, जय देश।